Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी BA or BSc first year क्यालकुलसको rectification and quadrature, volume and surface area of solid of revolution च्याप्टरबाट चाहिँ हामी फर्स्ट प्यारामिटर गर्दैछौँ। अहिलेसम्म टियुले सोधेको दुईवटा प्यारामिटर सोधेको छ। एउटा चाहिँ मोस्ट रिपिटेड क्वेसन नै हो, एस्ट्रोइडको प्यारामिटर अफ एस्ट्रोइड 4 मार्क्समा सोध्छ, प्लस सर्फेस एरिया भनेर 8 मार्क्समा पनि सोध्न सक्छ। यो चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। नेक्स्ट हो, अर्को पनि सोधेको छ, that is area of sorry perimeter of cardioid, perimeter of cardioid that is हर्टको चाहिँ हामी आज प्यारामिटर निकाल्दैछौँ। सो फर्स्ट चाहिँ हामी 2078 मा सोधेको क्वेसन हो, बट एस्ट्रोइडको चाहिँ अलमोस्ट एक दुई कहिले कहिले मात्रै सोध्दैन, मोस्टली सोध्ने भनेको perimeter, area or volume of asteroid नै सोधिरहेको हुन्छ। सो यो क्वेसन चाहिँ नछुट्याउने। सो हाम्रो फर्स्ट क्वेसन छ यो भिडियोको चाहिँ 2078 मा 4 मार्क्समा सोधेको, find the perimeter of cardioid R is equal to A times 1 plus cos theta. यो चाहिँ इक्वेसन अफ कार्डियो हो, हामीलाई इक्जाममा दिन्छ क्वेसनमा नै। And so that arc of upper half is bisected by theta is equal to pi by 3। यो चाहिँ हामीले प्रुफ गर्नुपर्ने हो। अनि यो चाहिँ पहिला पनि धेरै सोधेको क्वेसन नै हो। यसको लागि फिगर हुन्छ हाम्रो, यो चाहिँ वाइ एक्सिस, यो चाहिँ एक्स एक्सिस, एन्ड हाम्रो फिगर यस्तो हुन्छ। सो यो पोइन्टलाई चाहिँ हामी पी भनौँ, अनि यो माथिको पोइन्टलाई चाहिँ ए पोइन्ट, सो तलको पोइन्टलाई चाहिँ बी पोइन्ट, अनि यो चाहिँ ओरिजिन हुन्छ, थाहा भएकै कुरा हो। सो अहिले ए भनेर दिएको छ, यो भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हुन्छ ए, यो चाहिँ ए हुन्छ है। सो हामीले योभन्दा अगाडिको भिडियोमा पनि बुझेका थियौँ, यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको ए। अनि हामीले अर्को प्रुफ गर्नुपर्ने के छ, theta is equal to pi by 3, so that arc of upper half भनेको छ, that is एउटा एङ्गल दिएको छ, यो एङ्गल थिटा भनेको पाई बाई 3। सो आर्कमा चाहिँ theta is equal to pi by 3 angle बनाउने हो भने यो पोइन्टलाई चाहिँ हामी क्यू भनेर मानौँ। नाउ हामी सोलुसन गर्ने हो भने given equation is r is equal to a 1 plus cos theta, first equation. Therefore dr by d theta, dr by d theta चाहिन्छ हामीलाई। अनि यसको डेरिभेटिभ गर्ने हो भने a चाहिँ कन्स्ट्यान्ट, 1 को डेरिभेटिभ 0 हुन्छ, cos थीटाको डेरिभेटिभ हुन्छ माइनस साइन हुन्छ, सो माइनस अगाडि लेखिदिउँ, minus sine theta. Now so हामीले प्यारामिटर निकाल्दाखेरि हामी जहिले पनि फर्स्ट यहाँदेखि यहाँसम्मको प्यारामिटर निकालेर 2 ले मल्टिप्लाई गरिदिने हो भने यहाँदेखि यहाँसम्मको प्यारामिटर पनि आउँछ, सो बुझिन्छ। Now total perimeter of cardioid is given by S भनेर हामी डिनोट गर्ने हो भने 2 into length of OAP arc. So O भनेको यहाँदेखि, A भनेको यहाँ, P भनेको यो, यति आर्कको लेन्थ इन्टु 2 टाइम्स गर्ने हो भने तलको पनि आउँछ, किनकि यो र यो त इक्वल हुन्छ हाम्रो। सो अनि हाम्रो लेन्थ अफ आर्क भनेर हिजो पनि हामीले लेखेका थियौँ, तर हिजोको चाहिँ एस्ट्रोइड थियो, त्यसमा चाहिँ कार्टेसियन फर्म युज हुन्छ। यसमा चाहिँ हाम्रो यो 0 देखि स्टार्ट भएर माथि भनेको पाई हुन्छ। सो 0 देखि स्टार्ट भएर हाम्रो पाईसम्म जान्छ, 0 to pi root over r square plus dr by d थिटाको square. यो चाहिँ हाम्रो फर्मुला, डी थिटा चाहिँ बाहिर। सो त्यही भएर हामीले डिआर बाई डी थिटा चाहिँ इक्वेजनबाट निकाल्यौँ। अब चाहिँ हामी भ्याल्यु पुट गरेर आन्सर आउँछ। 2 times 0 to pi r square, r square भनेको अहिले हाम्रो के छ? सो गिभन भ्याल्यु, अनि यसको स्क्वायर छ भने के हुन्छ? A square 1 plus cos थिटाको square. आरको ठाउँमा हामीले यो इक्वेजनबाट पुट गऱ्यौँ। Then plus यो चाहिँ रुट ओभरभित्र छ, प्लस डिआर बाई डी थिटाको स्क्वायर भनेको त माइनस ए साइन थिटाको स्क्वायर हो, होल स्क्वायर हो भने माइनस पनि पोजिटिभ हुन्छ, अनि डी थिटा चाहिँ बाहिर। यो चाहिँ बुझिन्छ। So now 2 times integration 0 to pi integration, यसले मल्टिप्लाई गर्ने हो भने ए स्क्वायर। सो पहिला चाहिँ हामी के गरौँ, यहाँ पनि स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर हुन्छ, ए स्क्वायर कमन झिक्ने। Then यो भनेको के हुन्छ? ए प्लस बीको होल स्क्वायर छ, सो 1 को स्क्वायर प्लस 2ab, ए भनेको 1, बी भनेको कस थिटा प्लस कस थिटाको square cos square theta plus यता के हुन्छ? साइन स्क्वायर थिटा, किनकि ए स्क्वायर हामीले कमन झिकिसक्यौँ। So d theta. Now cos square theta plus sine square theta भनेको त 1 हुन्छ, अनि 2 ए स्क्वायर रुट ओभरभित्र कमन आउँदाखेरि ए बाहिर आउँछ, 2a 0 to पाई, अनि यो भनेको 1 हुन्छ। सो इन्टिग्रेसन हाम्रो के बाँकी हुन्छ? 1 plus cos theta d theta. Sorry, यहाँ चाहिँ 2 छ, अनि यो भनेको पनि cos square theta plus sine square theta भनेको त 1 हुन्छ, अनि यहाँ पनि 1 छ भने 1 प्लस 1 2 हुन्छ, 1 प्लस 1 2 हुन्छ, अनि यहाँ चाहिँ 2 कस थिटा नै छ, थोरै मिस्टेक भयो। सो यो भनेको 1, 1 प्लस 1 2 हुन्छ, plus 2 cos theta d theta. So यसलाई हामी थोरै मिलाउने हो भने के हुन्छ? 2a integration 0 to pi, अनि यसमा पनि हामी 2 कमन झिक्ने हो भने 2 1 plus cos theta d theta. So 2 चाहिँ हामीले कमन झिक्यौँ। एन्ड हाम्रो हाफ एङ्गलको फर्मुलामा 1 प्लस कस थिटा भनेको 2 cos square theta by 2 हुन्छ। सो 2a छँदैछ integration 0 to pi root over यो 2 छँदैछ, 2 छँदैछ, अनि यो 1 प्लस कस थिटा भनेको त हाम्रो 2 cos square theta by 2 हुन्छ, अनि बाहिर डी थिटा। सो यति बुझिन्छ। Now next 2 into 2 भनेको 4, अनि cos square theta by 2 हो भने 4 को 2 आउँछ, कस स्क्वायरको कस थिटा बाई 2 आउँछ। सो now यो भनेको 2a integration 0 to pi, यो चाहिँ 4 को 2 इन्टु 2 को चाहिँ 2 आउँछ, अनि कस स्क्वायरको चाहिँ कस थिटा बाई 2 आउँछ डी थिटा। सो अब चाहिँ हामी इन्टिग्रेसन गर्न सक्छौँ। यो 2 इन्टु 2 भनेको 4a हुन्छ बाहिर, अनि कस थिटा बाई 2 को इन्टिग्रेसन के हुन्छ? कसको चाहिँ साइन हुन्छ, अनि थिटा बाई 2 छ। सो थिटा बाई 2 छ भने यो थिटासँग जे कन्सटेन्ट टर्म हुन्छ त्यो अपनमा आउँछ, हामीलाई थाहा भएकै कुरा हो। सो यसको लिमिट 0 टु पाई। सो यो भनेको 4 अनि यो 2 माथि जान्छ, 4 2 जा 8 हुन्छ। सो 8a, अनि साइनको ठाउँमा पाई राख्ने हो भने पाई बाई 2 हुन्छ। पाई बाई 2 भनेको 90। सो साइन 90 भनेको त 1 हुन्छ, अनि साइन 0 भनेको 0। सो यो भनेको 1 माइनस 0। सो यसरी हाम्रो एस भनेको चाहिँ 8a आउँछ। अनि यसको युनिट छैन भने हामी जस्ट युनिट मात्रै लेख्छौँ, युनिट्स। सो यसरी चाहिँ हामी प्यारामिटर निकाल्न सक्छौँ। यो चाहिँ प्यारामिटर अफ कार्डियो। सो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है, यो चाहिँ नछुट्याउनु होला, इम्पोर्टेन्ट फर इक्जाम। अनि अरू क्वेसनहरू पनि आउन सकिन्छ, बट यो चाहिँ नछुट्याउनु भनेको। सो अर्को क्वेसन आयो भने नेक्स्ट इयरको लागि इम्पोर्टेन्ट भनेर पढौँला। नाउ हामी सेकेन्ड पार्टको लागि के भनेको छ here, arc of upper half, arc of upper half भनेको हामी फिगरमा हेर्ने हो भने arc of upper half 0 A देखि P सम्म, यो भनेको अप्पर हाफ, यो चाहिँ लोवर हाफ। अप्पर हाफ हामीले प्यारामिटर त 2 ले मल्टिप्लाई गरेर दुइटैको निकालेको, त्यही भएर माथिको दुइटैको कति आयो हाम्रो 8a आउँछ भने अप्पर हाफको मात्रै कति हुन्छ, 4a हुन्छ। सो हामी त्यही लेख्नेछौँ, आर्क अफ अप्पर हाफ भनेको चाहिँ OAP arc यसरी डिनोट गरिन्छ, अनि यो भनेको चाहिँ 4a unit हुन्छ। नाउ हामीले प्रुफ गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि so that arc of upper half, upper हाफलाई चाहिँ bisected by theta is equal to pi by 3, pi by 3 ले चाहिँ अप्पर हाफलाई चाहिँ बाइसेक्ट गर्छ भनेको, यो चाहिँ हामी प्रुफ गर्छौँ pi by 3। So now arc length of, sorry, arc length from हाम्रो ठिटा भनेको कहाँदेखि हुन्छ, 0 देखि 2। ठिटा भनेको अघि हामीले पाईसम्म लिमिट लिएका थियौँ, बट अहिले हामीलाई के भनेको छ, बाइसेक्ट बाई पाई बाई 3 भनेको छ is. So हाम्रो आर्क लेन्थ कति आउँछ, length of OAQ arc, हामीले निकाल्ने आर्क कति हो, ओ देखि ए क्यूसम्म निकाल्ने हो। अघि चाहिँ हामीले लिमिट 0 देखि पाईसम्म लिएको थियो, अहिले चाहिँ 0 देखि पाई बाई 3, किनकि यतिमा चाहिँ बाइसेक्ट गरेको छ भनेको छ। सो लेन्थ भनेको limit 0 to pi by 3 root over r square plus dr by d थिटाको square into D theta. यो चाहिँ हाम्रो फर्मुला हो, याद गर्नु पर्यो है, यो चाहिँ नछुट्याउनु, फेरि इक्जाममा गएर सोल्युसन थाहा हुन्छ, फर्मुला थाहा हुँदैन। 0 टु पाई बाई 3 अनि r square plus dr by d थिटाको square, यो त हामीले अघि नै सल्भ गरिसक्यौँ। सो यो सल्भ गऱ्यौँ हामीले अघि नै, यही त सल्भ गरेको यता। अनि यो सल्भ गरेर हामीले के डिराइभ निकालेका थियौँ भन्दाखेरि यो सल्भ गरेर यो निकालेको cos theta by 2 d theta. So यो सबै चाहिँ हामीले गरिराख्नु पर्दैन है। सो हामी डाइरेक्ट यो यसको ठाउँमा भ्याल्यु लेखिदिन्छौँ, किनकि 4 मार्क्समा सोधेको क्वेसन हो, धेरै गर्नु पर्दैन। 2a cos theta by 2 d theta यहाँसम्म त गर्नै पर्छ, त्यसपछि पो लिमिट राख्ने हो। सो यहाँसम्म गर्नै पर्छ, त्यही भएर। अनि 2a भनेको कन्स्ट्यान्ट, कसको इन्टिग्रेसन चाहिँ साइन हुन्छ, अनि थिटा बाई 2 छ, अनि थिटासँग कन्स्ट्यान्ट भएको टर्म चाहिँ अपनमा जान्छ, हामीले इन्टिग्रेसन गर्दाखेरि 1 बाई 2।
अनि यसको limit 0 to pi by 3। So now यो भनेको चाहिँ यो 2 माथि जान्छ भने 4a हुन्छ, अनि pi sorry sine pi by 3 छ अनि अपनमा पनि 2 छ भनेपछि ठिटाको ठाउँमा पाई राख्ने हो भने पाई बाई 6 हुन्छ। यो भनेको त पाई बाई 6 भनेको 2 यहाँ अलरेडी छ, 3 भनेको 3 2 छ 6 हुन्छ। 180 अपन 6 भनेको 30 डिग्री हुन्छ। साइन 30 भनेको त 1 बाई 2 हुन्छ। साइन 30 भनेको 1 बाई 2 अनि साइन 0 भनेको माइनस 0 नै हुन्छ। सो यो भनेको हाम्रो के आयो 1 by 2 4a। But 4a भनेको के हो? 1 बाई 2 हामीले फर्स्टमा हेर्ने हो भने के लेख्यौँ? 4a भनेको त आर्क अफ अप्पर हाफ हो। So 1 by 2 into arc of upper half. So हामीले प्रुफ गर्नुपर्ने के थियो? Theta is equal to pi by 3 ले चाहिँ हाम्रो यो एङ्गलले चाहिँ आर्क लेन्थलाई चाहिँ बाइसेक्ट गर्छ भनेको 1 बाई 2 मा क्यान्सल गर्छ भनेको, त्यही भएर यो चाहिँ हाम्रो प्रुफ हुन्छ। यसरी चाहिँ हाम्रो प्रुफ हुन्छ। Hence arc of upper half is bisected by theta बराबर पाई बाई 3। सो पाई बाई थ्रीले चाहिँ हाम्रो अप्पर हाफलाई चाहिँ बाइसेक्ट गर्छ भनेको 1 बाई 2 बाइसेक्ट भनेको त हाफ काट्ने हो, 1 बाई 2 मा काट्ने हो, त्यही भएर यसरी चाहिँ हामी प्रुफ गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को important, most important, that is surface area and volume of asteroid गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.